नम्र बन्नको लागि प्रभुको डर मान्नुपर्छ। जसले प्रभुको डर मान्छ, आज्ञा पालन गर्छ, उसलाई प्रभुले नम्र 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 बनाउँदै लानुहुन्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
परमेश्वरप्रति प्रभु यीशुको नम्रताको विषयमा हेर्नुहोस्। परमेश्वरले प्रभु यीशु आफ्नो पुत्रलाई बोलाएर के भन्नुभयो? मानौ छोरा, त्यो पर डाँडाको कलवरी क्रुसलाई देख्दैछौ? देख्दैछु पिता। के तिमी त्यो क्रुसमा गएर मर्न सक्छौ? के तिमी त्यो क्रुसमा गएर मर्न तयार छौ? प्रभु भन्नुहुन्छ, म तयार छु परमेश्वर पिता, किनकि पुस्तकमा मेरो विषयमा यस्तै लेखिएको छ। किनकि पुस्तकमा मेरो विषयमा यस्तै लेखिएको छ कि मानिसको पुत्र क्रुसमा चढाइनु आवश्यक छ, मारिनु, गाडिनु र तेस्रो दिनमा बौरिनु आवश्यक छ। मेरो विषयमा लेखिएको छ पिता, म जान्छु क्रुसमा। प्रभु त्यो क्रुसमा जानुभयो। यदि प्रभु त्यो क्रुसमा गएर बलिदान नहुनु भएको भए हाम्रो पाप हामीसँग रहने थियो र हामी स्वर्ग जान पाउने थिएनौँ। प्रिय हो, पापमै मरेर नरकमा युगानुयुगसम्म आगोमा दण्ड भोग्न हामी जानु पर्थ्यो। प्रभुको नम्रता, प्रभुको नम्रता। रूपान्तरको पहाडको विषयमा जब प्रभु यीशुको रूप परिवर्तन भयो, त्यसलाई रूपान्तरको पहाड र महिमाको पहाड पनि भनेर भन्छ। प्रभु यीशुले यो संसारमा हुँदा आफ्ना चेलाहरू याकुब, यूहन्ना र पत्रुसलाई लिएर रूपान्तरको पहाडमा जाँदा प्रभु यीशुको रूप परिवर्तन भयो। मत्ती 17 यो लेखिएको छ, घरमै पढ्नुहोस्, अरू सुसमाचारमा पनि छ। प्रभु यीशुको रूप परिवर्तन यति साह्रो चम्किलो भयो। अनि त्यहाँ तिनीहरूले मोशा र एलियालाई पनि देखे। मोशा र एलिया प्रभुसँग बात गरिरहेका थिए। के बात गरिरहेका थिए? के बात गरिरहेका थिए?
कस्तो मृत्युले जानुपर्छ भन्ने प्रवचन थियो कि परमेश्वरको उनको चाहिँ हाम्रो लागि कसरी मृत्यु हुने विषयमा प्रवचन थियो।
हाँ? जब मोशा, एलिया प्रभु आउनुभन्दा हजारौँ वर्ष अगाडि उनीहरू परमेश्वरमा सुतिसकेका, महिमा रूपान्तरको पहाडमा प्रभु यीशुसँग बात गरिरहेको छ। मोशाले के भन्नुभयो होला? मानौ प्रभु यीशु, मैले मानिसलाई व्यवस्था दिएँ, व्यवस्थाले मानिसको उद्धार हुन सकेन, तपाईँ क्रुसमा जानुहोस् र बलिदान हुनुहोस् र मानिसको उद्धारको काम पुरा गर्नुहोस्। मैले व्यवस्था दिएँ। प्रथम कुरो त मानिसलाई व्यवस्था मान्नु नै गाह्रो भयो। जसले व्यवस्था मान्दैन थियो उसले दण्ड पाउँथ्यो, कोही त मारिन्थ्यो। यति साह्रो व्यवस्था पालन गर्नु। सपोज कसैले सबै व्यवस्था पालन गर्न सक्यो भने पनि उसको पाप क्षमा हुन सक्दैन। येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ, किनकि रगत नबगाइकन पाप क्षमा हुँदै हुँदैन। हिब्रू 9:22 हुनुपर्छ, मलाई थाहा छैन, नखोल्नुहोस्। रगत नबगाइकन पाप क्षमा हुँदै हुँदैन। व्यवस्थाले मानिसलाई पाप क्षमा गर्न सकेन। यसै कारण मोशाले प्रभुसँग बात गर्दाखेरि, प्रभु येशू, मैले मानिसलाई व्यवस्था दिएँ, व्यवस्थाले पाप हरण हुन सकेन, तपाईँ क्रुसमा गएर बलिदान हुनुहोस् र सारा संसारको निम्ति उद्धारको काम पुरा गर्नुहोस्। एलियाले के भने? एलियाले, प्रभु मैले आश्चर्यकारी कामहरू गरेँ, विधवाको मरेको छोरालाई मैले बिउताइदिएँ, आश्चर्यकारी काम गरे, तर मानिसको पाप क्षमा हुन सकेन। यसकारण तपाईँ क्रुसमा जानुहोस् र बलिदान हुनुहोस्। एलिया जसले धेरै आश्चर्यकारी कामहरू गरे, अनि अन्तमा एलिया कुन प्रकारले उठाइयो? आगोको रथ र आगोको भुमरीद्वारा। एलिसाले उसलाई छोडेको छैन, यो कुरा तपाईँहरूलाई थाहा छ इतिहास है। हेर्दा हेर्दै एलिया जिउँदै उठाइयो। यति शक्तिशाली एलिया जसले आश्चर्यकारी काम गरे, विधवाको मरेको छोरालाई मरेकोबाट बिउताए, तर मानिसको उद्धार हुन सकेन। कुनै आश्चर्यकारी कामको पछि नलाग्नुहोस्। शैतानले पनि आकाशको तारा झार्न सक्छ। अहिले यहाँ संसारका धर्मावलम्बीहरूले अनेक थोक तपाईँलाई देखाउन सक्छ। यहाँ छ ईश्वर, त्यहाँ छ ईश्वर, आओ। जो नयाँ हुनुहुन्छ भ्रममा नपर्नुहोस्। आश्चर्य कर्मले मानिसको पाप क्षमा गर्न सक्दैन। एलियाले यही कुरा भन्दैछ, रूपान्तर र महिमाको पहाडमा प्रभु यीशु मैले आश्चर्यकारी काम गरेँ, तर मानिसको उद्धार हुन सकेन, तपाईँ क्रुसमा जानुहोस्। पत्रुस के भन्छ? हडबडे, प्रभु हामीलाई यहाँ रहन आवश्यक छ, राम्रो हुन्छ, हामी यहाँ तिनवटा डेरा बनाऊँ, एउटा तपाईँको निम्ति, एउटा मोसाको निम्ति, एउटा एलियाको लागि। उसले के भन्दैछ? उसले होसै नगरी बोलिरहेको अघि उसले यसो बोल्दा हुँदै बादलले सबलाई ढाकिदियो अनि तिनीहरू डराए। मोसा र एलिया छैन त्यहाँ, प्रभु एक्लै छोडिनु भयो। लुका आउनुहोस्, 9:36। अघि मैले भनेको कुरा अब कहाँदेखि भनौँ, यहाँ मलाई समय छैन। 33:20 देखि, स्वामी हामीलाई यहाँ रहनु आवश्यक छ, असल छ, र हामी तिनवटा डेरा बनाऊ, तपाईँको निम्ति एउटा, मोसाको निम्ति एउटा र एलियाका निम्ति एउटा। तर उनले त्यसरी बोल्दै गर्दा एउटा बादल आएर तिनीहरूलाई ढाकिदियो अनि त्यस बादलभित्र पस्दै गर्दा तिनीहरू डराए। अनि बादलबाट यसो भन्ने आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनैको कुरा सुन। अनि आवाज भइसकेपछि येशू एक्लै पाइनुभयो। छैन मोसा, छैन एलिया, येशू एक्लै पाइनुभयो। त्यो महिमाको रूपान्तरको पहाडमा येशू एक्लै पाइनुभयो। अनि यो रूपान्तरको पहाड चाहिँ महिमाको पहाड कलवरीको क्रुससम्म जानु थियो। अनि त्यो कलवरीको क्रुसमा, त्यो पहाडमा जाने योग्यको चाहिँ प्रभु येशू मात्र हुनुहुन्थ्यो। मोसा होइन, एलिया होइन, न त अरू कुनै धर्मगुरु। प्रभु एक्लै पाइनुभयो। यो पहाडबाट, यो रूपान्तरको महिमाको पहाडबाट कलवरीको पहाडमा क्रुसिफाई हुन, बलिदान हुन जाने योग्यको प्रभु येशू मात्र एक्लै हुनुहुन्थ्यो र प्रभु एक्लै पाइनुभयो। मोसा छैन, एलिया पनि छैन। कुरा बुझ्नुभयो? यो नम्रता र अघि उसको विषयमा कुरा बुझ्नुभयो?
हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। फुलेको केही दिनमा ओइलेर झर्छ। फुलेको केही दिनमा ओइलेर झर्छ। यति छोटो जीवन लिएर ढोका भई तिमी नबस। यति छोटो जीवन लिएर ढोका।
हेर्दै बिति जाने, बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला, हेर्दा हेर्दै बिति जाने, घमण्ड नगर मित्र, संसारको तनमन इज्जतमा, घमण्ड नगर मित्र, संसारको तनमन इज्जतमा। सबै थोकै व्यर्थका छन्, लाँदैनौ केही साथैमा, सबै थोकै व्यर्थका छन्, लाँदैनौ केही साथैमा। हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ, हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। फुलेको केही दिनमा ओइलेर झर्छ, फुलेको केही दिनमा ओइलेर झर्छ। यति छोटो जीवन लिएर